नमस्ते साथी हो, गुड आफ्टरनुन। आज मैले लिएर आएको छु तपाईहरुको सामने आलु इस्कुस मुलाको रेसिपी। यसमा म हाल्छु अदुवा लसुनको पेस्ट, अदुवा लसुन पिस्छु, टमाटर, हरियो खुर्सानी, प्याज, लास्टमा धनियाँ पत्ता। मैले सबै काटिसके, आलु पनि काटे, टमाटर पनि काटे, मुला पनि काटे, इस्कुस पनि काटे, हरियो खुर्सानी चिरे, प्याज पनि काटे, धनियाँ पत्ता धोएर रेडी गरे। अब बसाउँछु। आज म कराईमा बनाउँदिनँ, कुकरमा बनाउँछु है साथी हो। ग्यास पनि बाले, अब कुकर बसाए। अब कुकर तातेर कुकरमा बनाउने हो। कुकर तात्यो, तेल हाल्दैछु। तेल पनि गरम भयो। पहिला पड्काउँछु म अलिकति 5 फोरन, त्यसको बाद प्याज पनि कति भयो, आलु, मुला, सब्जीलाई भुटौँ। त्यसको बाद चाहिँ टमाटर मरमसला हाल्नुपर्छ। अब सब्जी चलाउँ। मसला अघि पिसेको अदुवा लसुन, ग्यास बन्द गरिदिउँ। केही हाल्नु पर्दैन, साधारण मिठो हुन्छ है। खाएर टेस्ट गर्नुहोस्, बनाएर स्वाद अनुसारको नुन, आफ्नो हिसाबको हर्दी, नुन हल्दी हालिसकेर अब चाहिँ टमाटर हाल्नुपर्छ काटा काटाको। आज मेरो क्यामराम्यानै छैन कि साथी हो, क्यामराम्यान नभएर एक्लैले नयाँ नयाँ हो, असुविधै हुन्छ अलिकति, सुविधा असुविधा तपाईँले बुझेर हेरिदिनुहोस्, हेरेर रमाउनुहोस्, तपाईँहरू खानुहोस् पकाएर, कस्तो स्वाद रहेछ। नयाँ नयाँ च्यानल खोलेको। छोपिदिन्छु। कुकरको ढक्नी पनि खोले यी भर्खर कुकरको ढक्नी खोलेर अब सब्जी चलाउँदैछु। मेरो सब्जी पाक्यो। अब म धनियाँ पत्ता हाल्छु। टेस्टी टेस्टी सब्जी खानुहोस्, इस्कुस र मुलाको आलुको स्वाद लिएर खानुहोस्। खाइसकेर मेरो च्यानललाई पनि याद गर्नुहोस्।
याद गरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोस्।